गर्दै विकास, समृद्धि र सामाजिक न्यायको यात्रालाई थप गतिशील बनाउने र समाजवादको आधार निर्माण गर्ने उद्देश्यबाट निर्देशित भएको छु। जनप्रतिनिधि, निजी क्षेत्र, बुद्धिजीवी, पेसाविद र आम नागरिकबाट प्राप्त सुझावलाई समेत यथोचित महत्व दिएको छु। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, अर्थतन्त्रका महत्वपूर्ण परिसूचक विवरण र तथ्याङ्क समावेश गरिएको आर्थिक सर्वेक्षण 2077-78 सार्वजनिक भइसकेको छ। अब म मुलुकको अर्थतन्त्रको वर्तमान अवस्थाका बारेमा संक्षिप्त रूपमा प्रस्तुत गर्दछु। कोभिड-19 महामारीबाट आर्थिक गतिविधि प्रभावित हुँदा गत आर्थिक वर्षको आर्थिक वृद्धि दर 2.1%ले ऋणात्मक हुन पुग्यो। सरकारले कार्यान्वयन गरेको आर्थिक पुनरुत्थान सम्बन्धी नीति तथा कार्यक्रमको सकारात्मक परिणामस्वरूप चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 4%को हाराहारीमा रहने प्रारम्भिक अनुमान छ। तथापि कोभिड-19 को दोस्रो लहरबाट आर्थिक क्रियाकलाप पुनः प्रभावित भएकोले अनुमानित आर्थिक वृद्धि दर हासिल गर्न चुनौती थपिएको छ। गत वर्ष प्रति व्यक्ति कुल गृहस्थ उत्पादन प्रचलित मूल्यमा 1126 अमेरिकी डलर रहेकोमा चालु वर्ष 1191 अमेरिकी डलर र प्रति व्यक्ति खर्चयोग्य आय 1486 अमेरिकी डलर पुग्ने अनुमान छ। कुल गृहस्थ उत्पादनको अनुपातमा कुल लगानी 30.8% र कुल राष्ट्रिय बचत 31.4% हुने अनुमान छ। स्वास्थ्य जोखिमका बावजुद आपूर्ति श्रृङ्खला नियमित गर्न सकिएकाले मुद्रास्फीति नियन्त्रणमा छ। गत वर्ष 6.7% रहेको उपभोक्ता मुद्रास्फीति चालु आर्थिक वर्षको 9 महिनामा 3.1%मा सीमित भएको छ। शोधनान्तर स्थिति बचतमा रहेको, विप्रेषण आप्रवाहमा वृद्धि भएको, विदेशी विनिमय सञ्चित पर्याप्त रहेको, कर्जा र निक्षेपको वृद्धि दर सकारात्मक रहेको, पुँजी बजारमा कारोबार वृद्धि हुँदै गएको छ। तथापि कोभिड-19 को दोस्रो लहरका कारण यी परिसूचकमा आगामी दिनमा चाप पर्ने अनुमान छ। चालु आर्थिक वर्षको 10 महिनासम्म गत वर्षको सोही अवधिको तुलनामा सरकारी खर्चमा 16% र राजस्व संकलन 14.1%ले वृद्धि भएको छ। वैशाख मसान्तसम्म रु 2 खर्ब 2 अर्ब 28 करोड वैदेशिक सहायताको प्रतिबद्धता प्राप्त भएको छ। प्रदेश र स्थानीय तहमा हुने वित्तीय हस्तान्तरण गत वर्षको पहिलो 10 महिनाको तुलनामा 15.7%ले वृद्धि भई रु 2 खर्ब 94 अर्ब 33 करोड पुगेको छ। प्रदेश र स्थानीय तहमा रु 91 अर्ब 47 करोड राजस्व बाँडफाँड भएको छ। चालु आर्थिक वर्षको पहिलो 9 महिनामा निर्यात 20.2%ले र आयात 13.1%ले बढेको छ। व्यापार घाटामा कमी आई शोधनान्तर स्थिति रु 42 अर्ब 54 करोड बचतमा रहेको छ। विदेशी मुद्राको सञ्चित 14 खर्ब 33 अर्ब 27 करोड पुगेको छ। चालु आर्थिक वर्षमा कुल विनियोजनको 85.9% खर्च हुने संशोधित अनुमान छ। विनियोजन मध्ये चालुतर्फ 91.4%, पुँजीगततर्फ 71.3% र वित्तीय व्यवस्थापनतर्फ 85.2% खर्च हुने संशोधित अनुमान छ। चालु आर्थिक वर्ष लक्ष्यको तुलनामा 94.8% राजस्व संकलन हुने अनुमान छ। वैदेशिक अनुदान रु 27 अर्ब 6 करोड र विदेशी ऋण रु 1 खर्ब 65 अर्ब 10 करोड परिचालित हुने संशोधित अनुमान छ। आन्तरिक ऋणतर्फ रु 2 खर्ब 23 अर्ब परिचालित हुने अनुमान गरिएको छ। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, अब म आगामी आर्थिक वर्ष 2078-79 को बजेटका उद्देश्य तथा प्राथमिकता प्रस्तुत गर्दछु। बजेटका उद्देश्यहरू निम्नानुसार रहेका छन्। क. कोभिड-19 को महामारीबाट नागरिकको जीवन रक्षा गर्ने। ख. अर्थतन्त्रको शीघ्र पुनरुत्थान गर्न आर्थिक गतिविधि एवं विकास निर्माणका कार्यक्रमलाई तीव्रता दिने। ग. राज्यको लोक कल्याणकारी भूमिकालाई सुदृढ बनाउने, सामाजिक सुरक्षा एवं संरक्षण प्रदान गर्ने र सामाजिक न्याय सहितको समृद्धि हासिल गर्ने। घ. सार्वजनिक, निजी र सहकारी क्षेत्रमा उपलब्ध स्रोत र साधनलाई उत्पादनशील क्षेत्रमा परिचालन गर्दै उत्थानशील अर्थतन्त्र निर्माण गर्ने। बजेटका उद्देश्यहरू हासिल गर्न ब्याहे बमोजिम प्राथमिकता निर्धारण गरेको छु। क. कोभिड-19 को रोकथाम, नियन्त्रण तथा उपचारका लागि परीक्षणको दायरा विस्तार, उपचारको व्यवस्था, स्वास्थ्य उपकरण तथा सामग्रीको आपूर्ति, निशुल्क खोपको सुनिश्चितता, स्वास्थ्य पूर्वाधार विकास र चिकित्सक एवं स्वास्थ्य कर्मीहरूको प्रभावकारी परिचालन। ख. कोभिड-19बाट प्रभावित परिवारलाई राहत, निजी क्षेत्रलाई प्रोत्साहन, सहुलियत र पुनरुत्थानका माध्यमबाट आर्थिक गतिविधि विस्तार। ग. श्रम बजारमा प्रवेश गर्ने तथा रोजगारी गुमाएका श्रमिकलाई काम र रोजगारीको सुनिश्चितता। घ. सबै नेपालीलाई जीवन चक्रमा आधारित सामाजिक सुरक्षा र संरक्षण। ङ. कृषि उत्पादन एवं उत्पादकत्व अभिवृद्धि र खाद्य सुरक्षाको प्रत्याभूति। च. जीवन उपयोगी एवं सिपयुक्त शिक्षाका लागि पूर्वाधारमा लगानी। छ.
तीव्र औद्योगिकरण र शीघ्र प्रतिफल प्राप्त हुने रणनीतिक महत्वका पूर्वाधार निर्माण। ज संघ, प्रदेश र स्थानीय तहबीच समन्वय र सहकार्य मार्फत सन्तुलित विकास। झ सबै प्रकारका विभेद र असमानताको अन्त्य, समन्वयक विकास र विकासका प्रतिफलमा न्यायपूर्ण पहुँच। य उत्तरदायी शासकीय व्यवस्था, शान्ति सुरक्षाको प्रत्याभूति, भ्रष्टाचार नियन्त्रण, सुशासन र सेवा प्रवाहमा प्रभावकारिता। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, अब म संघ, प्रदेश र स्थानीय तहमा हुने वित्तीय हस्तान्तरणको विवरण प्रस्तुत गर्दछु। प्रदेश र स्थानीय तहमा हस्तान्तरण हुने समानीकरण, विशेष र समपूरक अनुदानका साथै प्रदेश र स्थानीय तहबाट कार्यान्वयन हुने संघीय आयोजना र कार्यक्रमको लागि प्रदान गरिने सशर्त अनुदानमा वृद्धि गरेको छु। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगद्वारा निर्धारित सूत्रको आधारमा प्रदेशलाई रु 57 अर्ब 95 करोड र स्थानीय तहलाई रु 94 अर्ब 56 करोड समानीकरण अनुदान विनियोजन गरेको छु। सशर्त अनुदानतर्फ प्रदेशलाई रु 35 अर्ब 87 करोड र स्थानीय तहलाई रु 1 खर्ब 73 अर्ब 50 करोड विनियोजन गरेको छु। समपूरक अनुदानतर्फ रु 12 अर्ब 37 करोड र विशेष अनुदानतर्फ रु 12 अर्ब 46 करोड विनियोजन गरेको छु। राजस्व बाँडफाँडतर्फ प्रदेश र स्थानीय तहमा रु 1 खर्ब 26 अर्ब 69 करोड बाँडफाँड हुने अनुमान गरेको छु। संघ, प्रदेश र स्थानीय तहको सहलगानीमा सञ्चालन हुने आयोजनाका लागि सशर्त अनुदान मार्फत वित्तीय हस्तान्तरण गर्ने प्रबन्ध मिलाएको छु। अब म आगामी आर्थिक वर्षको बजेटका कार्यक्रम तथा विनियोजन प्रस्तुत गर्दछु। कोभिड-19 संक्रमण रोकथाम, नियन्त्रण र उपचार। कोभिड महामारीको रोकथाम, नियन्त्रण र उपचारको भरपर्दो व्यवस्था गरी सबै नेपालीको जीवन रक्षा गर्न